दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म चाहिँ गाउँघरबाट चाहिँ उद्धार गरिएको केही सर्पहरू चाहिँ छोड्नलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा आएको छु। र रातिको समयमा चाहिँ उद्धार भएको सर्प एउटा चाहिँ सुतिरहेको महिलाको चाहिँ यस्तो अनुहारमा चाहिँ हिँडिरहेको थियो एउटा करेट सर्प, त्यो सर्प चाहिँ उद्धार भएको थियो भनेदेखि अर्को चाहिँ कोब्रा सर्प रहेको छ। बेलुकाको समयमा सिमरा वडा नम्बर 2 बाट चाहिँ उद्धार गरिएको एउटा कोब्रा सर्प र वडा नम्बर 2 बाट नै उद्धार गरेको चाहिँ एउटा चाहिँ करेट सर्प चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ आएको छु र सर्प चाहिँ तपाईँहरूलाई देखाउने छु। र यो सर्पले चाहिँ टोकिसकेपछि चाहिँ कस्तो कस्तो लक्षणहरू आउँछ यो पनि तपाईँहरूलाई चाहिँ बताउने छु। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब म ढिलो नगरिकन सर्पलाई छोड्न गइरहेको छु। दर्शकबिनहरू, अब चाहिँ एउटा सर्प निकाल्न गइरहेको छु। अब यसलाई चाहिँ म खोलेर चाहिँ यहाँनिर छोड्न गइरहेको छु है। यो चाहिँ रातिको समयमा राति 12 बजे है झुल नहालिकन सुत्नु भएको थियो र झुल नहालिकन सुत्नु भएको थियो, त्यो पनि भुइँमा। घरमा चाहिँ झ्यालमा ढोकामा चाहिँ जाली लगाएको थियो। अब जाली लगाइसकेपछि मच्छर पनि छिर्दैन, सर्प पनि छिर्दैन भन्ने चाहिँ उहाँहरू भ्रममा पर्नुभयो। उहाँलाई थाहा थिएन कि सर्प जस्तोसुकै ठाउँमा पनि जान्छ भनेर। र उहाँ चाहिँ सुतेको बेलामा चाहिँ जिउमा चाहिँ सर्प चढेको थियो र जिउमा चाहिँ दुई दुईचोटि पनि यो सर्प चढिसकेपछि यो सर्पले चाहिँ टोकेको थिएन उहाँलाई। र सर्प चाहिँ जिउमा चढेको थाहा भइसकेपछि चाहिँ छरछिमेकीहरूलाई चाहिँ फोन गर्नुभयो र छरछिमेकीहरूले मलाई फोन गर्नुभयो र मलाई लिन आउनुभयो र मैले चाहिँ गएर सर्पको चाहिँ समयमा नै उद्धार गरिदिएँ। अब यो सर्प हेर्नु होला, यो भनेको नेपालको नम्बर 1 विषालु सर्प हो। यसलाई चाहिँ करेट सर्प भनेर चिनिन्छ। दर्शकबिनहरू, तपाईँले देखिरहनु भएको छ यो चाहिँ करेट सर्प रहेको छ। यो चाहिँ नेपालको नम्बर 1 विषालु सर्पमध्ये एक हो। यसको चाहिँ 1 मिलिग्रामले पनि मान्छे चाहिँ मर्ने हुन्छ है। यो चाहिँ त्यति धेरै विषालु हुन्छ र यसलाई चिन्ने तरिका भने यसको टाउकोदेखि घाँटीसम्म चाहिँ केही पनि बुट्टा हुँदैन र त्यसपछि चाहिँ यस्तो सेतो सेतो धर्का चाहिँ पुच्छरसम्म नै हुन्छ है। र यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ हाम्रो घरमा आउँछ। घरमा रहेको यसले छुचुन्द्रा पनि खान्छ, माउसुलो पनि खान्छ, मुसा पनि खान्छ, भ्याकुता पनि खान्छ। यसले चाहिँ सबै किसिमको चाहिँ त्यो चिजहरू खान्छ। र यो चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ आइरहेको हुन्छ र घरभित्र ओछ्यानतिर पनि भेटिन्छ यो सर्प। कहिलेकाहीँ ओछ्यानमा पनि लुकेर बसिरहेको हुन्छ। र हामीले चाहिँ झुल लगाउने बेलामा चाहिँ पहिला सुरु चाहिँ सर्प छ कि छैन भनेर चाहिँ नहेरिकन चाहिँ झुल लगायौँ भने चाहिँ यो सर्पले चाहिँ टोक्ने चान्स हुन्छ है। यो चाहिँ ओछ्यानतिर हुन्छ र यसले कसैलाई टोकिहाल्यो भने टोकेको 3-4 घन्टा पछाडि नै जिउमा लक्षण आउँछ। र जिउमा लक्षण आउने भनेको टोकेको 3-4 घन्टा पछाडि पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, घाँटीमा केही अड्केको जस्तो लक्षण आउँछ। र यसले टोकेको ठाउँमा चाहिँ त्यति दाँतको डाम पनि देखिँदैन, हल्का दाँतको डाम देखिन्छ। र यो सर्प चाहिँ तपाईँले देखिरहनु भएको छ जङ्गलतिर गइरहेको छ र जङ्गल चाहिँ एकदमै घना जङ्गल रहेको छ, हेर्नुहोला। र यो चाहिँ अहिले जङ्गलभित्र चाहिँ छिरिरहेको छ है, एकदमै बिस्तारै छिरिरहेको छ। र हाम्रो काम भनेको चाहिँ सुरक्षित पाराले चाहिँ यो संसारमा रहेको सबै जीवजन्तुहरूको चाहिँ रक्षा गर्ने हो। गाउँघरतिर नै बस्थ्यो पहिला यो सर्पहरू, गाउँघरतिर नै धेरै जङ्गलहरू बोट बिरुवाहरू थियो र पछि मान्छे धेरै हुँदै गइसकेपछि चाहिँ त्यो बोट बिरुवाहरू मासिँदै गयो। त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ हाम्रो घर घरमा आउन थाल्यो है। यसको चाहिँ बस्ने वातावरण उचित वासस्थान नभएको भएर चाहिँ यो सर्प चाहिँ हाम्रो गाउँघरतिर चाहिँ आएको हो। र यसलाई चाहिँ मैले चाहिँ अहिले छोडिदिइसकेको छु भनेदेखि यो चाहिँ गइसकेको छ। यहाँ झाडीभित्र अलिअलि देखिरहेको छ, तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँ जाँदैछ, यो सर्प चाहिँ जाँदैछ, झाडीभित्र छ है। अब यसलाई चाहिँ म केही पनि गर्दिनँ। र अब अर्को सर्प चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। अर्को सर्प पनि रहेको छ।
र यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ कोब्रा सर्प रहेको छ। यसलाई चाहिँ गोवन सर्प भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ यस्तो फाँफाँ गर्छ, मान्छे छेउमा गइसकेपछि यस्तो फाँफाँ गर्छ र यसले टोकिहाल्यो भने टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डामहरू देखिन्छ र त्यो त्यहाँबाट चाहिँ तरतरी रगतहरू आउँछ, त्यसपछि सुन्निँदै जान्छ, त्यसपछि मान्छेलाई पेट दुख्ने, उल्टी आउने, यस्तो यस्तो चाहिँ लक्षणहरू आउँछ यसले टोकिसकेपछि। र यो पनि घरभित्र नै टोक्छ यो सर्पले पनि मान्छेलाई। र यो सर्प पनि गइरहेको छ अहिले। र दर्शकबिनहरू तपाईँले देखिहाल्नुभयो गोवन सर्प पनि गइसकेको छ झाडीमा। यसलाई चाहिँ मैले धेरै बेर रोकेर राखिनँ। झाडी देखिसकेपछि चाहिँ के हुन्छ भने एकदम भाग्न खोज्छ कि, धेरै मान्छे भयो भने चाहिँ त्यहाँनिर उभिएर बस्छ भने, र उभिएर अहिले राख्ने फुर्सद पनि छैन मसँग। र यो गोवन सर्पले चाहिँ टोकेको मैले तपाईँलाई लक्षण बताइहालेँ। टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ र त्यो त्यहाँबाट चाहिँ रगत आउन थाल्छ र केही समयपछि त्यो सुन्निँदै जान्छ। त्यसपछि एक घन्टा पछाडि अथवा आधी घन्टा पछाडि उल्टीहरू आउने, त्यसपछि आँखा हेर्नलाई गाह्रो हुने, एउटा मान्छे चाहिँ तिन चारवटा सम्म देखिने होइन, अनि त्यसपछि पेट दुख्ने, उल्टी आउने, त्यसपछि घाँटीमा केही अड्केको जस्तो हुने, आँखा हेर्नलाई गाह्रो हुने, यस्तो यस्तो लक्षण आउँछ। अनि यस्तो यस्तो लक्षण आयो भने चाहिँ सम्झिनु कि तपाईँलाई यो सर्पले टोकेको हो। र सर्पले टोकिसकेपछि टोकेको ठाउँभन्दा माथि कसरी बाँध्ने भनेर मैले अर्को भिडियोमा बताएको छु, तपाईँले त्यो हेर्नुहोला। त्यो हेरिसकेपछि चाहिँ तपाईँलाई थाहा हुन्छ कसरी बाँध्ने भनेर। र सर्पले टोकिसकेपछि के गर्ने के नगर्ने मैले त्यो तरिकाहरू तपाईँलाई बताएको छु, त्यो हेर्नुहोला। र त्यो अनि त्यसपछि चाहिँ जति सक्दो चाँडो चाहिँ जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ हामी। र त्यहाँनिर चाहिँ गइसकेपछि चाहिँ औषधि उपचार फ्रीमा हुन्छ। अरू जुन पायो त्यो अस्पतालमा नजानु होला, जिल्ला अस्पताल, सरकारी अस्पताल हुन्छ नि जिल्ला अस्पतालमा, त्यसमा मात्रै सर्पले टोकेको औषधि उपचार फ्रीमा हुन्छ, अरू ठाउँमा चाहिँ औषधि उपचार पाइँदैन है। त्यही भएर चाहिँ जिल्ला अस्पताल अथवा चाहिँ सर्पदंश केन्द्रहरूमा चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ सर्पले टोक्यो भने। र रातिको समयमा झुल लगाएर सुत्नु होला। झुल लगाउनुभन्दा अगाडि चाहिँ ओछ्यान झारझुर गर्नु होला र अनि बल्ल झुल लगाउनु होला। आफ्नो कोठाहरू सबैतिर टर्च बालेर हेर्नु होला र रातिको समयमा निक्लिने बेला टर्च लाइट बोकेर हिँड्नु होला। र सर्प आयो भनेदेखि मलाई फोन गर्नु होला। मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी ब्राह्मणटाँडी हो। सर्प आयो भने तपाईँले जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9816205080 हो र एनटिसीको 9745545656 हो। अहिलेको लागि यति नै, हस्, धन्यवाद।